दर्शकवृन्द, अहिले उत्तर कोरियाली नेता किम जोङको सामाजिक सञ्जालमा एकदमै धेरै चर्चा परिचर्चा भइरहेको छ। कतिपय सामाजिक सञ्जालमा किम जोङको मृत्यु भएको भन्ने खबरहरू आइरहेको छन् भने कतिपय समाचारहरूमा किम जोङको अवस्था नाजुक भएको र कतिपय न्युजहरूमा किम जोङको अवस्था केही सुधार आउँदै गरेको भन्ने न्युजहरू धेरै सुन्ने गरेका छौँ। र खास कुरा के हो र किम जोङ कहाँ छ र कस्तो अवस्थामा छ भन्ने विषयमा चाहिँ यहाँहरूलाई म थोरै जानकारी गराउन चाहन्छु। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उनको स्वास्थ्य अवस्थाबारे विभिन्न हल्ला फैलिरहेको बेला उनले प्रयोग गर्ने रेलको स्याटेलाइट तस्बिर सार्वजनिक भएको छ। उत्तर कोरियाली मामिलामा विशेष अध्ययन गर्दै आएको वेबसाइट 30 and 30 ओआरजीले किमले प्रयोग गर्ने रेलको स्याटेलाइट तस्बिर सार्वजनिक गरेको हो। उत्तर कोरियाको पूर्वी किनारामा गत हप्तादेखि रेल पार्किङ गरेर राखिएको उसले दाबी गरेको छ। 38 नर्थले रेलको तस्बिर सार्वजनिक गरे पनि किमको स्वास्थ्य अवस्थाको बारेमा केही खुलासा गरेको छैन। उसले पनि दक्षिण कोरियाली सरकारले यसअघि दाबी गरे जस्तै नेता किम प्योङयाङभन्दा बाहिर रहेको सङ्केत गरेको छ। गत 15 अप्रिलमा आफ्नो हजुरबुबा तथा उत्तर कोरियाको सबैभन्दा ठूलो नेता मानिने किम इल सुङको जन्म जयन्ती समारोहमा सरिक नभएपछि उनको स्वास्थ्य अवस्थाको बारेमा विभिन्न अड्कलबाजी गरिएको छ। त्यस्तै गत शनिबार उत्तर कोरियाली सेनाको स्थापना दिवसमा पनि उनी सहभागी नभएको समाचार सार्वजनिक भएको छ। त्यस्तै दक्षिण कोरियाको राजधानीबाट सञ्चालित डेली एनकेको एक रिपोर्टमा किम प्योङयाङकी उत्तरी क्षेत्रको रिसोर्ट काउन्टी अफ ह्याङसनमा उपचाररत रहेको बताएको थियो। त्यस्तै केही समाचार संस्थाले कोरोना भाइरसको सङ्क्रमणबाट बच्न किम जोङ उन वोनसान गएको पनि बताएका छन्। अहिलेसम्म किम जोङ उनले अप्रिल 15 को समारोह नछुटाएको र त्यसमा अनुपस्थिति भएको भन्दै उनको स्वास्थ्य अवस्था बिग्रिएको आशंका गरे पनि अहिलेसम्म आधिकारिक रूपमा कसैले पुष्टि गर्न सकेको छैन। उत्तर कोरियाली नागरिकले भगवान सहर मान्ने नेता किमको स्वास्थ्य अवस्था बिग्रिएको वा केही भवितव्य आइलागेको भए उत्तर कोरियाली नागरिक मात्रै होइन, मुलुककै भविष्यमाथि गम्भीर सङ्कट आइलाग्ने आकलन गरिएको छ। उनी उत्तर कोरियामा शासन गर्ने उनको परिवारको तेस्रो पुस्ता हुन्। सन् 2011मा बुबा किम जोङ इलको निधनपछि उनले उत्तर कोरियाली सत्ता सम्हालेका थिए। उनको जन्ममिति आधिकारिक रूपमा सार्वजनिक नगरिए पनि उनी सन् 1984मा जन्मिएको आकलन गरिएको छ। जनवरी 8मा उत्तर कोरियामा उनको जन्मदिन भव्यताको साथ मनाइने गरिएको छ। उत्तर कोरियाले आफ्नो नेतृत्वको बारेमा पहिलेदेखि नै एकदमै न्यून मात्रामा सूचना सार्वजनिक गर्ने गरेको छ। त्यसैले पनि किमको वास्तविक अवस्था के हो भन्ने बारे यसै भन्न सकिने अवस्था छैन। उत्तर कोरियामाथि जासुसी गर्ने दक्षिण कोरियाली खुफिया एजेन्सीले समेत मिश्रित प्रकारको सूचना प्राप्त गर्ने गरेको छ। सन् 2011मा किम जोङ इलको मृत्यु हुँदा पनि 2 दिनसम्म उत्तर कोरिया बाहिर कमैलाई मात्र थाहा थियो। उत्तर कोरियाली सञ्चार माध्यमले 2 दिनपछि सार्वजनिक गरेको समाचारपछि मात्रै उनको मृत्युबारे बाहिरी दुनियाँले थाहा पाएका थिए। अमेरिकी अधिकारीहरू पनि उत्तर कोरियाली सर्वोच्च नेताहरूको बारेमा पहिलेदेखि नै यस्तो हल्ला फैलिने गरेकाले यसै भन्न नसकिने बताउँछन्। अमेरिकाको पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार ड्यानी अनुसार किम उनका बुबा किम जोङ इल र हजुरबुबा किम इल सुङको बारेमा पनि यस्तै अफवाह फैलिएको थियो। तर पछि ती सबै गलत प्रमाणित भएका थिए। विगतमा उत्तर कोरियासँगको वार्तामा महत्त्वपूर्ण भूमिका समेत खेलेको रसेल भन्छन्, म सरकारी सेवामा रहँदा विभिन्न खुफिया स्रोतबाट उत्तर कोरियाको नेताको बारेमा कथित दुर्घटना, बिरामी भएको र हत्या प्रयास भएको सूचना आउँथे। दक्षिण कोरियाको राष्ट्रपति कार्यालयले पनि गत हप्ता किमले उत्तर कोरियालाई सामान्य रूपमा चलाएको र शङ्कास्पद गतिविधि नभएको स्पष्ट पारेको थियो। साथै पहिचान नखुलाई सरकारी अधिकारीहरूलाई उद्धत गर्दै दक्षिण कोरियाली सञ्चार माध्यमले किम वोन्सानमा रहेको खुलाएका थिए। त्यस्तै गत शुक्रबार दक्षिण कोरियाली स्रोतको हवाला दिँदै रोयटर्सले किमलाई केही नभएको र छिट्टै नै सार्वजनिक हुने समाचार प्रकाशित गरेका थिए। त्यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि बिहिबार व्हाइट हाउसमा आयोजित नियमित पत्रकार सम्मेलनको क्रममा किमको स्वास्थ्य अवस्थाको बारेमा सार्वजनिक भएको समाचार गलत हुन सक्ने बताएका थिए। ट्रम्पले पत्रकार सम्मेलनमा भनेका थिए, मलाई लाग्छ यी रिपोर्ट सही होइनन्। तर ट्रम्पले उत्तर कोरियाली अधिकारीहरूसँग आफू सम्पर्कमा रहेको वा नरहेको बारे भने केही जानकारी दिएनन्। केही अन्तर्राष्ट्रिय सञ्चार माध्यमले किम जोङ उनको स्वास्थ्य अवस्थाबारे बुझ्न र उपचारका लागि चीनले बिहिबार चिकित्सकसहितको टोली पठाएको बताएका छन्। उत्तर कोरिया गएको चिकित्सकसहितको टोली चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध हेर्ने विभागका वरिष्ठ नेताको नेतृत्वमा गएको रोयटर्सले उल्लेख गरेका छ। चीनले उत्तर कोरिया मामिला हेर्ने विभागको उच्च नेतृत्व पठाएको रोयटर्सले उल्लेख गरेको छ। घटनाको संवेदनशीलतालाई मध्यनजर गर्दै उत्तर कोरिया जाने टोलीको पहिचान खुलाउनले स्रोतले नमानेको रोयटर्सले बताएका छ। चिनिया अधिकारीले पनि केही दिन अघि उत्तर कोरियाली नेता किमको स्वास्थ्य अवस्था ठिक भएको बताएका थिए। विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यममा नेता किमको स्वास्थ्य अवस्थाको बारेमा विभिन्न अफवाह फैलिए पनि उत्तर कोरियाली सरकारी सञ्चार माध्यमले भने यसबारेमा आधिकारिक रूपमा केही जानकारी दिएको छैन। उत्तर कोरियाली सरकारी सञ्चार माध्यम कोरियन सेन्ट्रल न्युज एजेन्सीले पछिल्लो पटक शनिबार नेता किमले रुसी कम्युनिस्ट पार्टीको अध्यक्ष जीए झुगानोवाबाट शुभकामना सन्देश प्राप्त गरेको उल्लेख छ। रुसी कम्युनिस्ट पार्टीको अध्यक्ष झुगानोवाले पठाएको सन्देश किमले अप्रिल 24 मा ग्रहण गरेको केसीएनले उल्लेख गरेको छ। अध्यक्ष झुगानोवाले के अवसरमा सन्देश पठाए भनेर उल्लेख गरिएको छैन। तर सन्देशमा रुस र उत्तर कोरियाबीच इतिहासदेखिको सम्बन्ध रहेको उल्लेख गरिएको केसीएनएले जनाएको छ। यस्तै अप्रिल 22 मा उत्तर कोरियाली नेता किम जोङ उनले सिरियाको राष्ट्रपति बशर अल असदलाई धन्यवाद ज्ञापन गरेको पनि केसीएनले उल्लेख गरेको छ। किम इल सुङको जन्मजयन्तीको अवसरमा असदले पठाएको सन्देशप्रति किमले धन्यवादसहित जवाफी सन्देश पठाएको केसीएनले जनाएको छ। केसीएनले दिएको जानकारी मान्ने हो भने किम जोङ उन अप्रिल 24 सम्म सक्रिय नै छन्। ती सन्देश किमले नै पठाएको र प्राप्त गरेको भनेर केसीएनले उल्लेख गरेको छ। त्यस्तै केसीएनले किम इल सुङको 108औं जन्मजयन्तीमा विभिन्न देशबाट किम जोङ उनलाई सन्देश प्राप्त भएको र त्यसको नेता किमले धन्यवादसहित जवाफी सन्देश पठाएको उल्लेख गरिएको छ। किम जोङ उनको स्वास्थ्य अवस्था बिग्रेको हो वा उनी कुनै ग्रामीण भेगमा छन् भन्ने कुरा उत्तर कोरियाली सञ्चार माध्यमले सार्वजनिक नगरेसम्म पत्याउने कुरै आधार छैन। दर्शकवृन्द, यो समाचार हामीले कान्तिपुरबाट साभार गरेका छौँ। उत्तर कोरियामा नेता किम जोङ उनको शासनपछि उनको परिवारबाटै अर्को सदस्य किमकी बहिनीलाई अघि सारिएको छ। पार्टीको वरीयता क्रम अनुसार बहिनी किम यो जोङ माथिल्लो तहमा भएकोले पनि उनलाई सम्भावित उत्तराधिकारीको रूपमा अघि सारिएको हो। 30 वर्षीय यो दाजु किमसँगै डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपतिसँगको वार्तामा उनी उपस्थित भएकी थिइन्, जहाँ उनले आफ्नो दाइको तर्फबाट दक्षिण कोरियाली राष्ट्रपति मुन जाए इनको निमन्त्रणामा व्यक्तिगत सन्देश दिएकी थिइन्। यससँगै पुरुषसत्ताले जकडिएको समाजमा उनी सम्भवतः सबैभन्दा शक्तिशाली महिलाको रूपमा उदाउने सम्भावना रहेको भने दक्षिण कोरियाली मिडियाले लेखेका छन्। जबकि उत्तर कोरियामा शासन हस्तान्तरणको जिम्मेवार रक्त नातालाई नै मानिँदै आएको छ। किमकी बहिनीबारे केही टिप्पणी भने यस्ता पनि छन् कि यहाँ महिलाको शासन खासै रुचाइँदैन, जसले गर्दा किमकी बहिनी योको शासन सीमित हुन सक्ने केही विज्ञको टिप्पणी छ। उत्तर कोरियाको शासन एकै परिवारको तेस्रो पुस्तामा चलिरहेको छ। राजसंस्थाकै शैलीमा किमको हजुरबुवाले नेतृत्व गरेको शासन किमको बुबा हुँदै किमले 2011मा सम्हालेका हुन्। दोस्रो विश्वयुद्धपछि नै किमको हजुरबाले स्वतन्त्रता लडाईँको नेतृत्व गर्दै देशको सर्वोच्च नेता बनेका थिए। हाल किमले उत्तराधिकारी घोषणा नगरेको बेला उनको स्वास्थ्यबारे अनेक टिप्पणी भइरहँदा पार्टीमा हैसियतको आधारमा शासन सत्ता सम्हाल्ने आगामी शासकको रूपमा उनकी बहिनीबारे समाचार आउन थालेको छ।